यो इन्जेक्सन तपाईँलाई कुन रोगको विरुद्धमा भन्नुभयो?
यो पिपिआर रोग खोप विरुद्धमा हो। यो प्रायः जसो भेडा बाख्रालाई लाग्ने गर्दछ।
पिपिआर रोगको विरुद्धमा भेडा बाख्रालाई मात्र लाग्छ, अन्य गाई भैँसीलाई लाग्दैन
हजुर, लाग्दैन। सबै यो 1 देखि 9 बजीसम्म हामी हिजोबाट सुरुवात गरेका छौँ।
हिजोबाट।
प्रत्येक वडामा प्राविधिक साथीहरू लगाइरहनु भएको छ। म अहिले यहाँ जिरीमा आइरहेको छु।
अनि भेडा बाख्रालाई कस्तो खालको लक्षण देख्यो भने तपाईँले पिपिआर रोग?
लक्षणहरू त अब सबभन्दा सुटिङ डायरी हुन्छ, एकदम छेर्छ, एकदम छिटो, एकदम पखाला, पातलो पखाला लागेको हुन्छ।
सुटिङ डायरिया भन्नाले छिटो हुने डायरिया, पखाला छिटो लाग्ने होइन?
र अर्को कुरा नाकमा एकदम सिँगान, बाक्लो सिँगान जमेको हुन्छ।
यो कुन सिजनमा हुन्छ यस्तो?
यो सिजनमा सिजन भनाइ हुँदैन कि अब रोग जतिखेर पनि रोग लागिदिन सक्छ।
ए रोग यतिखेर सिजनै भन्ने भएन होइन?
त्यो हजुर लागिदिन सक्छ। अब प्रत्येक वर्षमा हामी लगाउने गर्छौँ बारेकोटमा।
अनि यो के अरे पिपिआरको रोग लगाउने यो भेडा बाख्रा पाल्ने मान्छेले के शुल्क तिर्नुपर्छ कि पर्दैन?
नै निःशुल्क हो सर।
निःशुल्क हो।
नेपाल सरकारले निःशुल्क अब लगाउने गरेको छ र यो कर्णाली प्रदेशभरि अब नेपालभरिमा लगाउने गरेका छौँ।
24 के अरे 12 महिना उपलब्ध हुन्छ कि सुई मगाउनु पर्छ?
प्रत्येक वर्षमा एकपटक लाउनु अनिवार्य छ।
ए वर्षमा एकपल्ट लगायो भने एक वर्षलाई धान्छ।
वर्षमा एकपटक लगाउनु पर्छ र बथानहरूमा धेरै सङ्ख्यामा भेडा बाख्रा मऱ्यो भनेपछि अब यो पिपिआर लागेको छ भन्ने अनुमान हुन्छ र त्यसपछि हामीले ल्याब परीक्षण गर्छौँ। ल्याब परीक्षण नगरुन्जेलसम्म हामीले यो पिपिआर हो भन्न सक्दैनौँ।
ल्याब हाम्रो लिम्सामा उपलब्ध छ कि?
लिम्सामा छैन। हामीले अब यसको स्याम्पल हामीले सुर्खेतमा लिनुपर्छ र सुर्खेतबाट पनि भएन भने काठमाडौँसम्म लिनुपर्छ। हामीले गत वर्ष अब 3मा फैलियो अनि त्यहाँको यहाँ उ नभएर सुर्खेतमा अब ल्याब टेस्ट नभएर हामी सिधै काठमाडौँ गएर त्यो नमुना।
ल्याब टेस्ट गर्न लागि हामी सुर्खेत जानुपर्ने कि त काठमाडौँ जानुपर्ने? त्यो ल्याबहरू यहाँ उपलब्ध गराऊ भन्दाखेरि गराउन सक्छन् कि सक्दैनन्?
हजुर, उपलब्ध अलिकति पर्याप्त मात्रामा अब त्यो अब जनशक्ति पनि छैन। जनशक्ति भयो अब ल्याब उपलब्ध हुन्थ्यो, जनशक्ति छैन। डक्टरको दर पनि छ तर डक्टर आउनु भएको छैन।
त्यसै रोग कुन लाग्यो भनी हामीले त्यो रोग नचिन्दै बाख्रा त सबै मरिजान्छ त।
त्यो त अब
यहाँबाट काठमाडौँ पुगाउन्जी ल्याब आउन्जी त्यस्तो गरेर त
धेरै अब भेडा बाख्रा अब रोग फैलियो भने तुरन्त अब त्यसको अब नमुना लगेर हामीले सुर्खेत हुँदै हामी काठमाडौँ पठाउँछौँ।
यो सरकारी निकाय अलिक गल्ती हो नि। भेडा एक ठाउँमा हुन्छ, भेडा हुन्छ जारकोटको कुनामा, ल्याब हुन्छ काठमाडौँ भनेपछि त यो कता कता नमिल्ने जस्तो।
त्यो त समस्या छ। अब ल्याब अब यहीँ अब गर्न सकिन्छ तर दक्ष जनशक्ति अब डक्टर हाम्रो डक्टरको दर पनि छ तर अब राज्यले पठाएको छैन। त्यो कारणले गर्दा अब कर्णाली प्रदेशको सुर्खेतमा हुन्छ।
ल
कहिलेकाहीँ अब सुर्खेतमा परीक्षण गर्न नसकेपछि हामीले अब काठमाडौँ पठाउँछौँ।
धन्यवाद जानकारीको लागि।
धन्यवाद।